कुरा, किनकि नारीको शत्रु नारी नै हुन्छ भन्छन्, तर यस कुराको खण्डन गर्दै आइरहेको थिएँ मैले, होइन रहेछ। आज यो कुरा प्रष्ट पार्न चाहन्छु। यस देशमा राष्ट्रपति महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो र स्थानीय सङ्घीयता स्थापना भएपछि नगरपालिका गाउँपालिकामा दुई पद मध्ये उपाध्यक्ष या अध्यक्ष मध्ये एक पदमा नारी हुनुपर्ने भनेर कानुनमा लेखिएको थियो। कानुनमा लेखिए बमोजिम गाउँपालिका नगरपालिकामा दुई पद मध्ये एक पदमा नारी आसीन हुनुहुन्छ। तर विडम्बना, बत्ती मुनिको अँध्यारो भने झैँ उहाँहरूले नारीको बारेमा कहिले पनि वकालत गर्नु भएन।
दिवस एउटा के दिवस भने प्रणय दिवस, जुन दिवसले नारीहरू आज धेरै काम गर्नुपर्ने थियो होला, तपाईहरू त्यो काम छोडेर आउनु भएको छ। तपाईहरूलाई घरबाट निस्किनु पनि निकै गाह्रो भयो होला, किनभने तपाईँका केही अब्लिक बाध्यताहरू पनि थिए, केही बाख्राहरू चराउनु पर्ने थियो होला, गोठको कुरा थियो होला, खेती थियो होला। ती सबै कुरालाई तपाईँहरूले बलपूर्वक त्याग गरेर तपाईँ यो समारोहमा सरिक हुनुभएको छ। त्यस कारणले तपाईँ नारीहरूप्रति मेरो हार्दिक सम्मान जाहेर गर्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा 111औं अन्तर्राष्ट्रिय नारी दिवस, हामी नारी यहाँहरूलाई मैले भनिराख्नु परेन, एकदम बुद्धिजीवी व्यक्तित्वको उपस्थित भएको छ। र अब धेरै कुरा भन्नुभन्दा पनि हामी पहिला म के हो, हामी के हो भनेर सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ उपस्थित हुनुहुने, टाढाबाट उपस्थित हुनु भएका छन् दिदी बहिनीहरू, साह्रै खुसी लागेको छ। यहाँहरूलाई यसै गरी हर्षोल्लासका साथ कार्यक्रमहरू मनाउँदै गर्दाखेरि हाम्रो दिवस है भनेर आउनु भएको छ। यहाँहरूलाई म मुरी मुरी धन्यवाद र शुभकामना दिन चाहन्छु। अब यो देशको कुरै नगरौँ, शिवपुरीको कुरा, पहिलो त शिवपुरीकै कुरा गरौँ जस्तो लाग्छ मलाई। देशको यो हत्या हिंसा बलात्कारको कुरा गर्दा गर्दै गर्दा गर्दै थाकिसकेका छौँ। अब हामीले के गर्ने, केबाट सुरुवात गर्ने, कोबाट सुरुवात गर्ने भन्दै गर्दाखेरि मबाट सुरुवात गर्नुपर्छ भन्ने महिला दिदीबहिनीहरूले सोच लिनुपर्छ जस्तो लाग्छ। पक्कै पनि हामीले महिलाको मात्रै कुरा उठाउँछौँ, महिला आखिर महिलाको विरोधी को हुन्छ, महिलै हुन्छ। म त जहाँ गए नि यही कुरा गर्ने गरेको छु। तर हाम्रो हक हितको लागि हामी एकजुट हुनुपर्छ। धर्म र राजनीतिक भन्दा माथि उठेर हामीले काम गर्नुपर्छ। हामीले घरको टोलको मात्रै कुरा गर्ने होइन, शिवपुरीको मात्रै कुरा गर्ने होइन, राष्ट्र अन्तर्राष्ट्रिय देशसँग कुरा गर्न सक्ने क्षमता हामी महिला दिदीबहिनीहरूमा हुनुपर्छ। मलाई लागेको कुरा आफ्नो सोच, आफ्नो विचार हो। मेरो शिवपुरीमा यतिको महिला सञ्जालले आज यो आयोजना गर्नुभएको छ। महिला सञ्जाललाई म धन्यवाद दिन चाहन्छु। महिला सञ्जाल दिदीबहिनीहरू अहिले पछि भन्नुहुनेछ र यहाँहरूको कुरा मैले सुन्न नपाए पनि अरूले मलाई सुनाउनु हुनेछ। आउनुहोस् न दिदीबहिनीहरू, केही गरौँ। मैले महिलाको मात्रै होइन, प्रतिनिधित्व सबैको गरेको छु, तैपनि के गर्न पर्छ, मैले कार्यक्रम कस्तो कस्तो बनाउनु पर्छ, कस्तो कस्तो कार्यक्रम गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरूलाई आय आर्जनदेखि लिएर क्षमता अभिवृद्धिको कार्यक्रम गर्न सकिन्छ भनेर हाम्रा अध्यक्षज्यूले अहिले भन्नुहुनेछ। उहाँले धेरै मेहनत, धेरै प्रयत्न गर्नुभयो र दिदीबहिनी हाम्रो भूगोलको कारणले पनि होला हाम्रो दिदीबहिनीहरूलाई घरबाट निकाल्न अलिक गाह्रै हुन्छ। तर यो स्थानमा म आउँदै गर्दा पनि मलाई सजिलो भएर यहाँ उपस्थित भएको होइन। यहाँहरूलाई परेको समस्या, यहाँहरूलाई परेको दुःख, गर्न पर्ने कुराहरू यहाँले उपाध्यक्ष शिवपुरीको मात्रै होइन, तपाईँहरूकै दिदी हो, तपाईँहरूकै बहिनी हो, तपाईँहरू जस्तै महिला हो म पनि। तर तपाईँहरूले प्रतिनिधित्व गरे त्यहाँ गएर बसाइ हाम्रो कुरा सुनाइ हुन्छ कि भनेर राज्यले पनि एउटा नीति अध्यक्ष वा उपाध्यक्ष भनेको कारणले गर्दाखेरि महिला त्यहाँ उपाध्यक्ष हुन पुग्यो। तर यो संविधानमा थिएन भने पुरुष पुरुष हुनुहुन्थ्यो होला। तपाईँहरू महिला दिदीबहिनीहरूलाई थाहा नै छ। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो भएको छ। मैले समृद्ध शिवपुरी बनाउनको लागि बाटो खनेर मात्रै हुँदैन, मोटरको बाटो खनेर खानेपानीको पाइप बिछाएर मात्रै हुँदैन। हाम्रा महिला दिदीबहिनीहरू, युवा भाइहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई के गर्नुपर्छ त्यसको अवधारणा लिएर कार्यक्रम बनाऊ। यहाँहरूले ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। त्यहाँबाट गरिन भने मात्रै मन्जु केसीले गरिन, गर्न सकिन भन्नुहुनेछ र लिएर आउनुहोस् न कार्यक्रम, आउनुहोस् न भन्दा भन्दै पनि यावत कुराहरू धेरै ढिला भइराखेको छ। र मैले हिजो पनि सल्लाह गरेँ यहाँ उपस्थित दिदीबहिनीहरूसँग मेरो भेट नहोला, अधिकांश दिदीबहिनीहरूसँग भेट भएको छ। एउटा एउटा वडाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यहाँको दिदीबहिनीको समस्या राख्नको लागि तपाईँलाई वडामा प्रतिनिधित्व गराउनु भएको हो। समस्या लिएर आउनुहोस् है, यहाँबाट मैले के गर्नुपर्छ म तयारी छु। मैले पनि त कुरा त लानु, टेबुल गर्ने ठाउँ त स्पेस त तपाईँहरूले दिनु पर्यो भनेर भनेकै छु। त्यस कारणले गर्दाखेरि हामी धेरै महिला दिदीबहिनीहरू पछाडि परेकै छौँ, तर किन आफ्नै कारणले हो कि भनेर एकचोटि मनन गर्न पनि जरुरी छ जस्तो मलाई लाग्छ। किनभने हामीले कुनै पनि छोरालाई भन्दैनौँ कि कसैको घर नबिगार है छोरा भनेर भन्दैनौँ। छोरी मान्छेलाई चाहिँ कसैको घर बिग्रिन्छ, इज्जत जान्छ भन्छौँ, तर छोरा र छोरीमा धेरै विभेद छ। एउटा श्रीमान ढिला आउँदै गर्दाखेरि श्रीमतीले ऊ गर्छिन्, दुःख गर्छिन् भने एउटा श्रीमती आउँदै गर्दाखेरि श्रीमानले चाहिँ शङ्का गर्नुहुन्छ। त्यो विभेद धेरै छ। अब यसलाई चिर्दै चिर्दै लाने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीबाटै सुरुवात गर्ने हो। फराकिलो मन बनाउनु पर्छ। जतिको पुरुषहरूसँग हामी प्रतिस्पर्धा गर्छौँ भन्छौँ, हामी महिला महिलामा एकजुट हुन सकेनौँ भने भोलिको दिन हामी सञ्जालमा मात्रै होइन, समितिमा, उपभोक्ता समितिमा मात्रै होइन। तपाईँहरूलाई उदाहरणै छ, हाम्रा राष्ट्रपति महिला हुनुहुन्छ। त्यस्ता त्यस्ता पोस्ट, त्यस्ता त्यस्ता कार्यक्रम लिएर जान सक्ने भन्ने एउटा आँट र हिम्मत हामी जस्तै महिला हुनुहुन्छ उहाँ। हामीले सङ्कुचित सोचले गर्दाखेरि हामी केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मेरो अर्को पनि कार्यक्रम परेको हुँदाखेरि मलाई दिनभरि बस्न त मन छ, यहाँहरूसँग मलाई एकदम आज यो भेटमा बस्ने मन थियो। मेरो अर्को कार्यक्रम सम्मान कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँहरूसँग मैले क्षमा माग्दै र आउने दिनहरूमा के गर्नुपर्छ, आदरणीय दाईहरू हुनुहुन्छ, हामी महिलाले मात्रै गर्छु भनेर पनि केही सकिँदैन, उहाँहरूको साथ र सपोर्ट त चाहिन्छ चाहिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ महिला दिदीबहिनी, बुवा दिदीबहिनी भाइहरू, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, के गर्न पर्ने हो, तपाईँहरूले एउटा योजना बनाएर आउनुहोस्। त्यसपछि मात्रै गर्न सकेन भने गर्न सकेन भन्नुहोला, यो गर्न सकिन भने यो कारणले भनेर कारण त म बताउन सक्छु नि।
महिलाहरूले अलिकति एउटा आज यस्तो राम्रो कार्यक्रम पनि गर्न सफल हुनुभयो, त्यसमा धन्यवाद दिँदै म त्रिवेणी धाम सुधार समितिको अध्यक्षको नाताले आज मेरो नाम चाहिँ लीलादेवी थापा हो। सबै दिदीबहिनीले मलाई प्राय सबैले चिन्नुहुन्छ। म कुनै नौलो होइन, म यही ठाउँको मान्छे हो, म शिवपुरीको मान्छे हो। मेरा दिदीबहिनी सबै शिवपुरीको हो। शिवपुरीमा आज यो ठुलो कार्यक्रम हो, यो सफल गर्नेमा धेरैजनाको हात छ। सबैले सपोर्ट गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ, सबै कोही नाच देखाउनुहुन्छ। महिला अधिकार भने चाहिँ के हो, यति चाहिँ बुझिदिनुपर्छ महिलाले।
111औं महिला अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यस महिला सञ्जालले आयोजना गर्नुभएको शिवपुरी गाउँपालिकाका महिला सञ्जालले आयोजना गर्नुभएका महिला सञ्जालका सम्पूर्ण महिला कमिटीका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लगायत महिला सञ्जालले गर्नुभएको यतिसम्मको दुःखमा सबैले साथ दिनुहुनु भएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म अझ विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय आमा दिदी बहिनी ज्यूहरू र यो कार्यक्रममा अझ बढी प्रभावकारी बनाउनको निम्ति, महत्त्वपूर्ण अझ बढी रसिलो बनाउनको निम्ति आज यो महिला सञ्जालले आयोजना गरेको यो कार्यक्रममा जो वक्तृत्व कला प्रतियोगितामा भाग लिनुहुने बहिनीहरू, शिक्षक सरहरू र जनप्रतिनिधि साथीहरू सबैमा म यो अन्तर्राष्ट्रिय महिला 111 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म हार्दिक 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 नमन गर्न चाहन्छु र सम्पूर्ण आदरणीय महिला आमा दिदी बहिनीहरूलाई पुनः म हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ समय हाम्रो कार्यक्रम सञ्चालिका बहिनीले समय थोरै छ भनी सक्नुभएको छ र मैले पनि लागेको छ आज यो राजनीतिक भाषण बोल्ने ठाउँ पनि होइन, आज एउटा महत्त्वपूर्ण एउटा चाहिँ उत्सव एउटा अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रममा जो एउटा शिवपुरी महिला सञ्जालले मलाई आज यो एउटा गरिमामय महिलाहरूको एउटा चाहिँ एउटा महोत्सवमा एउटा दिवसमा जो चाहिँ मलाई एउटा दुई शब्द यहाँको बिचमा साक्षात्कार हुने जुन अवसर प्रदान गर्नुभएको छ, तसर्थ पनि यो सामाजिक सञ्जाल शिवपुरी महिला सामाजिक सञ्जाल परिवारप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले भनिरहनु पर्दैन र यहाँहरू सबैले बुझिसकेकै कुरा हो आज अन्तर्राष्ट्रिय महिला नारी दिवस र यो आजको यो उपस्थितिले मलाई आज धेरै गर्व पनि तुल्याएको छ। शिवपुरी जो आफैमा पनि काठमाडौँसँग जोडिएको, अघि बहिनीले पनि भन्नुभएको छ बत्ती मुनिको अँध्यारो, आज यो सशक्त 108 वटाका महिला नेत्रीहरू, जो महिला आन्दोलनमा लागेका, जो शिक्षक शिक्षिकाजीहरू, जो समाजका अभियन्ताहरू आज मैले मेरो बीचमा देखिरहन पाउँदा म आज आफूलाई हर्षले पनि विभोर भएको छु।
तपाईँ सम्पूर्ण शिवपुरीवासी आमा दिदीबहिनीहरू, यो कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुने, वक्तित्व कलामा भाग लिनुहुने बहिनीहरू, तपाईँहरू सम्पूर्णमा म शिवपुरीको नागरिकको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा यो क्षेत्रको सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 नुवाकोटको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिलो कुरा, आज तपाईँहरूले नारी दिवस मनाएर यो गाउँपालिकाले वर्षी नै 5 लाख रुपियाँ खर्च गर्थ्यो, त्यो खर्च बचाइदिनु भयो। म महिला सञ्जाललाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, हाम्रो संस्कार र संस्कृति हामी कपी गर्न थालेको थियौँ, तर आज तपाईँहरूले आफ्नै मौलिक भाकामा गीत सङ्गीतहरू प्रस्तुत गरेर सिर्जनाहरूलाई प्रपुष्टन गर्ने मौका दिनुभयो महिला सञ्जाल, त्यसको निम्ति पनि धन्यवादको पात्र छ। साँच्चै नै आजको नारा महिला सुरक्षा, सम्मान र स्वरोजगार समृद्ध नेपालको आधार भनेको छ। अब समृद्ध नेपाल बनाउनको निम्ति हामी आमा दिदीबहिनी दाजुभाइहरू उत्पादनमा जोडिनुपर्छ। म यो कुरा निवेदन गर्दै मैले जाँदा जाँदै अन्तिम एउटा कुरा भन्नुपर्छ। अहिले देशमा एउटा किसिमको राजनीतिक अन्यलता छ। अघि मात्रै पनि यो मञ्चमा आइरहँदा थुप्रै कुरा म यहाँहरूले सोध्नु भएको थियो, म सबै कुरा त भन्न चाहन्न, तर यो राजनैतिक व्यवस्था जहाँ गए पनि हामी हिजो पनि तपाईँहरूको बिचमा जनतामा काम गरेका थियौँ, भोलि पनि जनताको बिचमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै, किनभने हामी राजनीतिमा केही पाउनको निम्ति होइन, यहाँको जनताको समृद्धिको निम्ति, प्रगतिको निम्ति, उन्नतिको निम्ति हिजो पनि हामी लागेका थियौँ, भोलि पनि तपाईँहरूको बिचमा रहिरहने प्रतिबद्धता।
नारी दिवस। सर्वप्रथम त म यहाँलाई यो दिवसको सन्दर्भमा शुभकामना दिन चाहन्छु। म भाषण धेरै गर्न गइराखेको छैन। केवल आफ्नै गाउँपालिकामा महिला दिदीबहिनीहरूले उत्साहित भएर आज संसारभरि महिलाहरूको दिवस मनाइराखेको छ। यही क्रममा यहाँ पनि उपस्थित भएर महिला दिदीबहिनीहरूले आफ्नै इनिसिएसनमा, आफ्नै सक्रियतामा यति रमाइलो कार्यक्रम गर्नुभयो। यहाँहरूलाई म बधाई दिन चाहन्छु। भोलिका दिनहरूमा पनि यसै गरी उत्साहित भएर आफ्ना प्रतिभाहरू जम्मा भएर देखाउनुहुनेछ, त्यो प्रतिभा सो गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। मभन्दा अगाडि मैले अब के भाषण गर्नु, यहाँका बहिनीहरू जो स्कुलमा पढ्ने बहिनीहरू छ, 101 भाषण गरिराख्नु भएको छ। 101 महिला दिदीबहिनीहरूले महिलाहरूको अधिकारको विषयमा, समाजमा भएका विकृतिका विषयहरूमा कुरा उठाइसक्नु भएको छ। तर म के आग्रह गर्न चाहन्छु भने यो तपाईँहरूले भनेका कुरा एकदमै ठिक हो। समाजमा अनेक खालका समस्याहरू छन्, त्यो समाधान गर्नुपर्छ, तर त्यसको पछाडिको कारणहरू पनि छन्। यो सबैको मूल कारण भनेको हामीमा रहेको अशिक्षा हो। अहिले मभन्दा अगाडि अलि अगाडि बोल्ने एकजना थापा दिदीले भन्नुभयो कि उहाँको जमानामा कोही माग्ने मान्छे आयो भने बुङ्केलमा गएर लोग्नु पर्थ्यो। नयाँ मान्छे, नयाँ पुरुष मान्छे घरमा आयो भने घुम्टोले कपाल ढाकेर भित्र बस्नु पर्थ्यो। यसको पछाडिको मूल कारण के थियो त भने हाम्रो समाज पिछडिएको थियो, समाज अग्रगतिमा गइराखेको थिएन। महिला दिदीबहिनीहरू समाजमा पुरुष पनि पढिराखेका थिएन, पढ्ने अवस्था थिएन, स्कुलहरू थिएन। त्यो शिक्षाको कमीले समाजमा चेतना आएन। त्यो चेतनाको कमीले, बुझाइको कमीले ती समस्याहरू भएका थिए। आज क्रमशः नयाँ पुस्ताका मान्छेहरू पढिराखेका छन्। मलाई लाग्छ त्यति ठुलो विभेद अब पुरुष र महिलाहरूको बालिका र बालकको बीचमा त्यति ठुलो विभेद गरेको जस्तो मलाई लागिराखेको छैन। अब क्रमशः यस्ता कुराहरू जब मान्छेले बुझ्छ, चेतनाको अभिवृद्धि हुन्छ, सँगसँगै यस्ता विभेदहरू पनि अन्त हुँदै जान्छन्। तर महिलाहरू बीचमा हुने हिंसाहरू, यौन हिंसाहरू, यो भनेको एउटा समाजको विकृत रूप हो, यो भनेको एउटा समाजको कलङ्क हो, एउटा निकृष्ट मान्छेले गर्ने व्यवहार हो। यस्ता कुराहरू कहिलेकाहीँ देखा पर्न सक्छन्, तर राज्यले त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यस्ता अपराधीहरूलाई, समाजमा बेठिक काम राज्यले दण्ड दिनुपर्छ। त्यसो भयो भने यस्ता काम गर्नलाई मान्छे उत्साहित हुँदैनन्, ती भागेर जान्छन्, ती बिस्तारै क्रमशः अगाडि मतलब पछाडि हट्दै जान्छन्। सँगसँगै जसरी शिक्षाको विकास हुन्छ, नयाँ पुस्ता शिक्षित भएर आउँछ, त्यसै गरी अब हामीले राज्यले आर्थिक उपार्जन कसरी गर्न सकिन्छ, आर्थिक पाटो पनि अर्को मनमा चाहना छ, बुझेको छ, तर आर्थिक छैन भने ती कुराहरू अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले अर्को पाटो भनेको शिक्षा हो र दोस्रो पाटो भनेको आर्थिक उपार्जनका कुराहरू, रोजगारी सिर्जनाका कुराहरू, अन्य गाउँमा आर्थिक गतिविधि कसरी बढाउन सकिन्छ, महिलाहरूले पनि कसरी आम्दानी गर्न सकिन्छ। म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यही कार्यक्रमका साथी यही गाउँपालिकामा उठ्नुभएको पदम उप्रेतीजीले कार्डसनका माध्यमबाट पहिलो पटक थानापतिमा एउटा महिला समूहहरू बनाएर बाख्रा पालनको काम गर्नुभयो। त्यो बेलामा विभिन्न खालका आम्दानी हुने ठाउँहरू थिएनन्। पछि मैले सोधेँ गाउँका मान्छेहरूलाई, यो बाख्रा पालन कार्यक्रम कार्डसनको तर्फबाट लगेपछि के भयो? केही गाउँमा केही प्रगति भयो कि भएन, केही सहुलियत भयो कि भएन, केही मान्छेले त्यो सुविधा प्राप्त गरे कि मैले सोधेँ। मलाई गाउँलेहरूले भन्नुभयो, आज प्रत्येक महिलाले बच्चाको फी तिरिराखेको छ बाख्रा पालनबाट, प्रत्येक महिलाले ड्रेसहरू किनिराखेको छ आफ्नो आम्दानीबाट, र प्रत्येक महिलाको थैलीमा आज 2-3 हजार रुपियाँ बचिराखेको। यो 50-51 तिरको कुरा हो। त्यस कारणले गर्दाखेरिमा महिलाले आम्दानी गर्न सक्यो भने यो समाजलाई पनि घरलाई पनि त्यत्तिकै सहयोग हुने गर्छ भन्ने गरिन्छ। यो समाजलाई प्रगतिको लागि जसरी एउटा पाङ्ग्रा पुरुष हो भने अर्को पाङ्ग्रा भनेको महिला हो, जसरी गाडी चल्नका लागि दुईटै पाङ्ग्रा त्यो समान ढङ्गले अगाडि बढ्नुपर्छ, त्यसै गरी हाम्रो प्रगतिलाई, हाम्रो समाजको उन्नतिलाई, हाम्रो समाजको विकासको लागि महिला पनि त्यत्तिकै जागरुक भएर अगाडि बढ्यो भने मात्रै समाज विकास हुन सक्छ। त्यसको लागि हाम्रो समाजले, राज्यले त्यो सहयोग दिनु पर्यो। आज राज्यले विभिन्न खालका महिलाहरूलाई सुविधाहरू पनि दिएको छ। जसरी समाज अगाडि बढ्दै जान्छ, अनि अधिकारको कुरा मात्रै गरेर भएन, त्यो अधिकारलाई उपयोग गर्न सक्ने क्षमतामा पनि सँगसँगै वृद्धि गर्नुपर्छ। आज स्थानीय तहमा कतिपय अधिकारहरू दिएको छ। नेतृत्व विकास होस् भनेर महिलाहरूले गाउँपालिकामा अध्यक्ष अथवा उपाध्यक्ष अनिवार्य रूपमा उठाउनै पर्ने व्यवस्था गरिदिएको छ। सभामुख उपसभामुखमा एउटा महिला हुनुपर्ने अनिवार्य व्यवस्था गरिदिएको छ। प्रत्येक वडाहरूमा एकजना महिला अनिवार्य रूपमा उपस्थित चुनिनै पनि उठाउनै पर्ने व्यवस्था गरिएको छ। यसरी यसले एउटा नेतृत्वको विकास गर्नेछ।
आज 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा शिवपुरी गाउँपालिकाको सम्पूर्ण महिला दिदीबहिनीहरू, शिवपुरी गाउँपालिकाको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब किन चाहिँ मनलाई चाहिँ ठुलो नबनाउने, दिल किन सानो बनाउने, हैन? शिवपुरीमा आयो भनेर शिवपुरीको साथीहरूलाई मात्रै शुभकामना दिने त होइन। यस्तै यस्तै कार्यक्रम देशभरि चलिरहेको छ, काठमाडौँमा पनि भइरहेछ। मलाई काठमाडौँमै आज 11:30 बजे कार्यक्रम थियो, तर मलाई काठमाडौँको कार्यक्रमभन्दा शिवपुरीकै साथीहरूसँग भेट्न मन लाग्यो र उहाँबाट बिदा लिएर यहाँ आएँ। त्यसो हुँदाखेरि म चाहिँ सम्पूर्ण नेपालमा रहनुभएको नेपाली दिदीबहिनी, विदेशमा रहनुभएको नेपाली दिदीबहिनी, दाजुभाइ अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस धेरै जसो ठाउँमा के गर्छ भने महिलाहरूको र्याली गर्छ र त्यसपछि नारा लाउँछ र एउटा कोण सभा गर्छ, त्यसपछि सकाउँछ। तर शिवपुरी गाउँपालिकामा मैले त्यस्तो पाइनँ। शिवपुरी गाउँपालिकामा के पाएँ भने वक्तित्व कलाको एउटा शीर्षक चयन गरेर, होइन, महिलाहरूको सशक्तिकरण र स्थानीयको भूमिका, स्थानीय सरकारको भूमिकासँग सन्दर्भित रहेर 6 जना बहिनीहरूले जोरदार प्रस्तुति गर्नुभयो, होइन? त्यो जोरदार प्रस्तुतिमा हाम्रो चाहिँ मूल्याङ्कन टिममा बस्नुभएको गुरुहरूले त्यसलाई मूल्याङ्कन गरेर पहिलो, दोस्रो, तेस्रो, चौथो सान्त्वनासम्म बनाइदिनु भयो, होइन? त्यसको लागि म बहिनीहरूलाई हार्दिक बधाई, शुभकामना र स्वाभाविक रूपमा एउटा खेल मैदानमा उत्रिसके पछाडि पहिलो, दोस्रो, तेस्रो हुन्छ नै। जो साथीहरू, जो बहिनीहरू अहिले सान्त्वना पुरस्कार प्राप्त गर्नु भएको छ, उहाँले अब म अर्कोचोटि वक्तित्व कला प्रतियोगिता हुँदा म चाहिँ पहिलो हुन्छु भन्ने सोचाइका साथ अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरूको म उज्जवल भविष्यको चाहिँ कामना गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रधानाध्यापकलाई पनि आज हामीले यो कार्यक्रमकै सन्दर्भ पारेर सम्मान गर्यौँ। मलाई लाग्छ उहाँको क्षमताकै आधारमा लामो समय एउटा विद्यालयको नेतृत्व गर्नुभयो। त्यसो हुँदा उहाँलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब महिला स्वयंसेविका साथीहरू, नामै त स्वयंसेविका हैन, आफैले सेवा गर्न तत्पर रहेर चाहिँ आउनुभएको दिदीबहिनीहरू, जसलाई चाहिँ नि बिरामी हुँदाखेरि सिटामोल कसरी खाने हैन, परिवार नियोजनको साधन कसरी प्रयोग गर्ने, बच्चा पेटमा हुँदा के के गर्नुपर्छ भनेर आफ्नो स्वस्फूर्त रूपमा चाहिँ सहयोग गर्न आउने चाहिँ महिला स्वयंसेविका दिदीबहिनीहरूलाई पनि आज शिवपुरी महिला समूहले चाहिँ सम्मान गर्यो। यो एकदमै राम्रो कुरा हो। स्वयंसेविका हिसाबले चाहिँ सेवा गरिरहेको सन्दर्भमा तपाईहरूको कामलाई उच्च मूल्याङ्कन गर्दै समूहले आज चाहिँ सम्मान गर्यो, त्यसको लागि म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो शुभकामनाको साथसाथै मैले छोटो कुरा राख्नुपर्छ, किनभने काठमाडौँदेखि आज र तपाईहरूलाई पनि सुन्ने मन होला भन्ने लाग्छ। यो सन्दर्भमा आज हामीले धेरै पटक प्रस्तुति गर्यौँ। अन्तर्राष्ट्रिय नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस त हो, तर यसको इतिहासलाई अलिकति फर्केर हेऱ्यो भने जति बेला मान्छेको अथवा मानव जीवनको उत्पत्ति भयो नि, उत्पत्ति हुने बेलामा हाम्रो समाज चाहिँ के थियो भने मातृसत्तात्मक समाज थियो। मातृसत्तात्मक समाज भनेको के हो भने जसरी अहिले समाजमा पितृसत्तात्मक समाज अथवा हाम्रो घरमा पुरुषले सञ्चालन गर्छ नि, के ल्याउने, के गर्ने, के निर्णय गर्ने, के किन्ने, सबै पुरुषले के भन्छ सञ्चालन गर्छ। त्यस्तै चाहिँ एउटा समय, एउटा परिस्थिति यस्तो काल थियो, त्यति बेला मातृसत्तात्मक समाज थियो। त्यति बेला आमाले नै छोराछोरी कसको कति खान दिने, के व्यवस्थापन गर्ने, अनि कुन अंश कसलाई दिने, हैन, परिवार कसरी व्यवस्थापन गर्ने, त्यो सबै कुरा आमाले गर्नुहुन्थ्यो। त्यति बेला त्यो युगलाई, त्यो समाजलाई, त्यति बेलाको युगलाई मातृसत्तात्मक युग भनेर भनिन्थ्यो। तर त्यो मातृसत्तात्मक समाज बिस्तारै रूपमा क्रमिक रूपमा विकास हुँदै अगाडि बढ्ने क्रममा के भयो भने महिलाहरू स्वाभाविक रूपले गर्भधारण गर्नुपर्ने छ, जिम्मेवारी छ महिलाहरूसँग, हैन, गर्भधारण गर्नुपर्ने, बच्चा जन्माउनु पर्ने, बच्चालाई जन्माएर मात्रै हुँदैन, उसलाई स्तनपान गराउनु पर्ने, स्तनपान गरेर मात्रै हुँदैन, उसलाई उमेर अनुसारको खानपानको व्यवस्थापन गर्नुपर्ने, त्यो जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता अथवा यो संसार चलाउने प्रक्रियामा अगाडि बढिरहँदाखेरि बिस्तारै बिस्तारै महिलाहरू चाहिँ के भयो भने मातृसत्तात्मक युगलाई चाहिँ छोड्दै अथवा त्योबाट अन्त्य हुँदै, त्योबाट चाहिँ जिम्मेवारीबाट पन्छिँदै त नभनौँ पन्छाउँदै अनि पितृसत्तात्मक समाजमा अगाडि बढ्यो समाज। खुसी लाग्यो, अझै धेरै प्रगति।